नमस्कार, कार्यक्रम सबैको शाझा आवाज भाग 35 को नयाँ एपिसोड लिएर आज हामी उपस्थित भएका छौँ। कतिले हेर्दै हुनुहुन्छ प्लिज एकदमै सेयर गरिदिनु होला। कार्यक्रम तपाईँको माया हौसला साथ सपोर्टले निरन्तर कार्यक्रम चलाइरहने प्रयासमा जुटिरहेका छौँ र केही हामी नयाँ प्रविधि जडानको क्रममा पनि छौँ। यसैले गर्दा 3 हप्ता हामी रोकिएका थियौँ र अझै हाम्रो काम सुरु छ। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रम सबैको शाझा आवाज भाग 35 को नयाँ एपिसोडमा आजका प्रमुख अतिथि हुनुहुन्छ लायन्स क्लब धनगढीबाट लायन्स क्लबका अध्यक्ष मिरा आचार्यज्यू। आजको प्रमुख अतिथि आज
हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैको शाझा आवाज भाग 35 मा उपस्थित तपाईँ सम्पूर्णलाई हार्दिक नमस्कार। म Mira Acharya, 3 star English boarding स्कुलकी संस्थापिका तथा लायन्स क्लब अफ धनगढीको अहिलेको चार्टर्ड प्रेसिडेन्ट। मेरो घर चाहिँ धनगढी 8 क्याम्पस रोडमा हो। धन्यवाद।
हजुर हजुर, यसै गरी कलाकार दिलिप जोशीज्यूलाई हार्दिक स्वागत छ। तपाईँको छोटो मिठो परिचय पाउँ हजुर।
मेरो घर अछाम, मेरो अछाम हो। अहिले हालको बसाइ अहिले म हाल बम्बईमा छु, महाराष्ट्रमा।
हजुर धन्यवाद धन्यवाद। त्यसै गरी मिलन शिशिर जनाला, फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ। तपाईँको छोटो मिठो परिचय पाउँ हजुर। मिलन शिशिर जनालाज्यू।
सरलाई मेरो नमस्कार। मेरो घर चाहिँ अछाम नगरपालिका 2 बस्ती हो है। अहिले म प्रवासमा बसेर मोडलिङ यो हाम्रो सुदूरपश्चिमको संस्कृतिबाट एउटा के भनौँ अध्यक्षको रूपमा म अब सबै कुराहरू निभाइरहेको छु, होइन, माया गरिरहेको छु। त्यही हो अब मेरो परिचय अहिले।
हजुर धन्यवाद। यति बेला हामी परिचयको क्रममा छौँ, उहाँको आवाजबाट पनि हामी गीत सुन्नेछौँ। त्यसै गरी यति बेला हामीले स्क्रिनमा देखेका छौँ उहाँ बहिनीको नाम चन्द्रिका ओझा कलाकार हुनुहुन्छ। स्वागत छ तपाईँलाई, छोटो मिठो परिचय पाउँ हजुर।
नमस्ते। सर्वप्रथम सबैजनालाई हाम्रो लाइभ हेरिराख्नु भएको छ हाम्रो दर्शक श्रोताहरू, हामीलाई माया गर्ने तपाईँहरू सबैजनालाई मेरो तर्फबाट साङ्गीतिक अभिवादन। त्यसै गरी धेरैभन्दा धेरै धन्यवाद छ परदेशमा रहेर पनि नेपाली कला संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई जोगेना गर्नका लागि लागि परिराख्नु भएको छ हाम्रो आदरणीय दाई जनकराज दाईलाई धेरैभन्दा धेरै धन्यवाद छ। त्यसै गरी यहाँहरू सबैजनालाई धेरै धन्यवाद छ जसले जसले यो लाइभलाई यसरी कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हाम्रो जनक दाईलाई हौसला दिनुभयो। विशेष सबैजनालाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। मेरो नाम चन्द्रिका ओझा, मेरो घर चाहिँ डोटी हो। अहिले म काठमाडौँमा बसिराखेको छु र म पत्रकारिता गर्दैछु, कलाकारिता एकदम कलाकारिता पनि गर्दैछु। म चाहिँ गीत पनि गाउँछु, त्यसै गरी कार्यक्रम सञ्चालन पनि गरिराखेको छु। समय समयमा यहाँहरूको मायाले थुप्रै कार्यक्रमहरूमा आफ्नो प्रतिभा देखाउने अवसर पनि मिलेको छ, खुसी लागिरहेको छ। तपाईँहरूको माया, तपाईँहरूको साथ सधैँ यस्तै रहोस्।
हजुर हजुर, धेरै धेरै धन्यवाद। चन्द्रिका ओझा कलाकार काठमाडौँबाट सहभागी हुनुभएको छ शाझा आवाजमा, अत्यन्तै खुसी लागेको छ। उहाँको आवाजबाट निकै मिठो गीत सुन्नेछौँ हामी। कार्यक्रम छौँ सबैको यति बेला हामी नेपाल इ न्युजबाट प्रसारण भएको कार्यक्रम सबैको शाझा आवाज एपिसोड 35 मा छौँ। आज यति बेला हामीसँग कलाकार दिलिप जोशी, प्रमुख अतिथि मिरा आचार्य, त्यसै गरी मिलन शिशिर जनाला, चन्द्रिका ओझाको साथमा छौँ। कार्यक्रम निकै दमदार पावरफुल हुनेछ, निकै धमाकेदार हुनेछ र अन्य कलाकार अतिथिहरू जोडिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, केही छैन। कार्यक्रमलाई निरन्तर हामी अगाडि बढाउने प्रयास गरिरहेका छौँ। प्रवासको ठाउँबाट हामीले फरक तरिकाले फरक विचारले कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। यो पूर्व मेचीदेखि पश्चिम महाकाली, देशदेखि विदेशसम्मका आम नेपालीको शाझा आवाज हो। यति बेला आजका सम्पूर्ण अतिथि कलाकारहरूलाई मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि निर्देशक जनकराज ढुङ्गाना सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। नेपाली न्युजका पत्रकार लोकेन्द्र कुमार शाही र हामी सबैको शाझा अभियान कार्यक्रमका प्रस्तुता सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी सबैको शाझा अभियान कार्यक्रम भाग 34 मा यो स्टेजमा, अब स्टेजै भनौँ, यो स्टेजमा उपस्थित भएका कला र कलाकार, धनी समाजसेवी व्यक्तित्व र अहिले यो लाइभ हेरिरहने देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हृदय मनमुटुदेखि धन्यवाद दिन चाहन्छु। थुप्रो साङ्गीतिक अभिवादन पनि भन्न चाहे, रात्रिकालीनको पनि नमस्कार। हामी लगातार एक भागदेखि लिएर 35औं भागमा आज भलाकुसारी गरिरहेका छौँ। हामीले 2-3 हप्ता हाम्रो केही कमी कमजोरीको कारणले गर्दा केही बाहिर प्रवासमा भएर पनि केही कार्यक्रममा जानुपर्ने अवस्था भएकोले हामीले 1-2 हप्ता हजुरमा आज भलाकुसारी गर्न पनि सकेनौँ। त्यसको लागि पनि क्षमा प्राप्ति भन्दै अब आजबाट फेरि पुनः हामी कार्यक्रममा लगातार हप्ताको दुईचोटि एकदम निरन्तर रूपले हाम्रो कार्यक्रम अगाडि बढिरहनेछ। तपाईँमा पनि कला छ, कुनै साङ्गीतिक क्षेत्रमा राम्रो नाम कमाउनु भएको छ, समाजसेवामा पनि राम्रो नाम कमाउनु भएको छ भने पक्कै पनि नेपाली न्युजका पत्रकार र यो कार्यक्रमका प्रस्तुता लोकेन्द्र शाही र म यो कार्यक्रमको आयोजक या निर्देशक जनकराज ढुङ्गानालाई तपाईँ सम्झन सक्नुहुनेछ, फेसबुकमा साथी बनाउन सक्नुहुनेछ। तपाईँलाई हामी यो माध्यमद्वारा पनि एउटा चिरपरिचित गर्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीका थुप्रै कला र कलाकार धनी सामाजिक अभियन्ताहरूलाई हामीसँग सम्पर्कमा भएको व्यक्तिलाई पनि हामीले यो माध्यमबाट पनि अहिलेसम्म पहिचान गराइसकेका छौँ। अब धेरै लामो परिचय पनि किन अब भनौँ, किनभने हामीले अब सुरु होइन एक भागदेखि लिएर 35 भागमा हामीले थुप्रै व्यक्तित्वहरूसँग भलाकुसारी पनि गरेका छौँ। आज पुनः पनि केही बिचमा बाधा अवरोध आएर हामीले गर्न नसकेको कार्यक्रमलाई आज पुनः हामीले सञ्चालन गरेका छौँ। त्यसैले सम्पूर्ण यो लाइभ हेरिरहने दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद र यो स्टेजमा पाल्नुभएका सम्पूर्ण कला र कलाकार धनी मेरा मित्रहरू, अतिथि वर्गहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै अरू त के गरौँ, अब स्टेजमा भइदिएको भए हजुरलाई फुलमाला, अक्षता, गुलाब, दोसल्ला ओढाएर सम्मान गर्थे, तर त्यही पनि अब यो उपस्थितिमा पनि हजुरलाई एउटा गीतद्वारा म हजुरलाई सम्मान गर्न चाहन्छु। कोरोनाले ज्यान लैगयो राखीको नामना। अहिले यो कोरोनाले थुप्रैका ज्यान पनि लैगयो, कोरोना यसो भन्ने एउटा नामना पनि राखिएको। यो कोरोनाले गर्दा हामी एक अर्कासँग जान पनि सक्दैनौँ, कार्यक्रम पनि गर्न सक्दैनौँ। त्यसैले अहिले अब यो कोरोनाको डरलाई मध्यनजर राख्दै हामी यो कार्यक्रम पनि अहिले हामी गरिरहेका छौँ। यसमा फोन थुप्रै साथीहरू फोन गर्न लागिरहेछन्, लाइभ देखाइरहेको होला, फोन नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैले कोरोनाले ज्यान लैगयो राखीको नामना कार्यक्रममा आफ्नो सबै टाइम टेबल मिलाएर पाल्नुभयो हजुरहरूलाई धेरै धेरै शुभ र कामना। यो कार्यक्रममा अहिले तपाईँले खाइ नखाइ, म पनि भोकै छु हुन्छ धेरै, त्यसैले थुप्रै व्यक्तित्वहरू पनि भोकै होला, त्यसैले खाइ नखाइ आफ्ना केही भलाकुसारी, आफूले गरेका कार्यहरू र आफूले एल्बममा राम्रा राम्रा गीत गाएर दर्शकलाई एकदम मोहित बनाएका यस्ता गीत लय शब्दका थुप्रै कलाकारहरू यो अहिले प्रत्यक्ष आफ्नो मुखवाणीबाट प्रसार गर्दैछ र तपाईँको मुखवाणीबाट प्रसारण गरेको अहिले यो लाइभ हेरिरहने सम्पूर्ण दाजुभाइ एकदम स्टुडियोमा मोबाइलको अगाडि बसिरहेका छन्। एकदम राम्रो लय शब्द भाका आफ्नो संस्कृतिलाई कसरी अगाडि बढाउने भन्ने बारे पनि थुप्रै भलाकुसारी गर्नेछौँ। त्यसैले हजुरहरूलाई यो कार्यक्रममा आउनु भएकोमा धेरै धेरै शुभ र काम। कति मान्छे सोना लाउँदा कति लाउँदा हिरा, कति मान्छे सोना लाउँदा कति लाउँदा हिरा, लायन्स क्लबकी अध्यक्ष हुन् हाम्री प्यारी बहिनी मिरा। आज हामीले लायन्स क्लब अफ धनगढीबाट एकदम प्यारी बहिनी मिरा आचार्यज्यूलाई प्रमुख अतिथिको रूपमा लिएका छौँ। त्यसैले एकदम उहाँलाई हृदय मनमुटुदेखि आजको कार्यक्रममा हामी अब स्वागत गर्नेछौँ, गरेका पनि छौँ, गर्ने पनि छौँ। प्रत्यक्ष हजुरसँग धनगढीमा भेट भएपछि प्रत्यक्ष नेपाली न्युजका पत्रकार र म लोकेन्द्र शाही र म यो कार्यक्रमको आयोजक निर्देशक जनकराज ढुङ्गाना प्रत्यक्ष हामी नेपाली न्युजबाट हजुरसँग पुनः पनि भलाकुसारी गर्नेछौँ। पर्खाइमा बस्नु होला भन्ने चाहे। जिउज्यानका कति राम्रा, बोली कति मिठा, उमेरले ढल्के पनि हाम्रा देउडा गायक दिलिप जोशी अति अति नै छन् मिठा। हाम्रा देउडा जो गायक दिलिप जोशी छन्, उमेरले ढल्के पनि अब बोली भाषाले आफ्नो एउटा साङ्गीतिक क्षेत्रले अति नै मिठा पनि छन्। आफूले आफ्नो कला, आफ्नो भाषा, लय, शब्द, गीतलाई उहाँ थुप्रैले माया गर्नु पनि हुन्छ। उहाँको साङ्गीतिक क्षेत्रमा एकदम राम्रो एउटा पहिचान बनाउने एउटा अछामको माटोमा जन्मनु भएका र अहिलेको बसाइ चाहिँ बम्बईबाट उहाँले थुप्रै साङ्गीतिक क्षेत्रमा थुप्रै एउटा कलाकारहरूलाई गीत दिएर पनि यो माध्यमद्वारा पनि चिरपरिचित हुनुभएको छ। हजुरलाई धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु। कि अरू व्यक्तित्वहरू अतिथिहरूको बारेमा पनि केही गीत बनाएको थिएँ, तर उहाँ आउनु भएको छैन। आएपछि म पक्कै उहाँको बारेमा अब म भन्ने नै छु। तर अब म एउटा कला विभागको भएर एउटा अतिथिलाई मात्रै सम्मान गर्न गीत बनाएको, कलाकारले अब गीत हाम्रो बारेमा आफै बनाउने हो। देखा मैले अब प्रत्येक कलाकारको बारेमा गीत भन्नु पनि छैन, त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अहिले प्रत्यक्ष लाइभ हेरिरहनु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुनः पनि धन्यवाद भन्दै म त अब 1 भागदेखि 35 भागसम्म तपाईँसँग गीत पनि गाउँछु, भलाकुसारी पनि गर्छु, प्रचार प्रसार पनि गर्छु तपाईँको कलाकारलाई। आज हामी थुप्रै अतिथि कलाकारहरूबाट मनोरञ्जन लिँदैछौँ, त्यसैले म पुनः पनि यो स्टुडियोमा हजुरसँग भलाकुसारी गर्नेछु भन्दै अहिलेको हाम्रो भलाकुसारी कार्यक्रममा थुप्रै अग्रज व्यक्तित्वसँग भलाकुसारी गर्नेछु भन्दै बिदा हुन्छु।
हजुर, धेरै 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 धन्यवाद निर्देशक जनकराज ढुङ्गाना सरलाई। आजका अतिथिहरूलाई गीतद्वारा मन्तव्यद्वारा स्वागत गरेर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। कार्यक्रमलाई रमाइलो पार्नको लागि हामी अतिथिहरूको केही महत्त्वपूर्ण विचार त सुन्ने नै छौँ। त्योभन्दा पहिला कार्यक्रमलाई रमाइलो बनाउनुको लागि दिलिप जोशी सरबाट हामी एउटा मिठो गीत सुन्छौँ।
नमस्कार, म आमाको मायालु बम्बई महाराष्ट्रबाट सम्पूर्ण मित्रहरूलाई अब म यो गीत गाएर सुनाउँदैछु।
लाइभ।
पुरानी भूपू मायालु यो देउडा गीत।
हजुर हजुर, नेपाली भाषा ल्याङ्ग्वेज
अलिकी डाँडा
न्युज है ना?
हो।
सोरी छाडेर गङ्गा जल साई बनी राखी होइ मैना राम राम बोला। अलिकति मेरो माया गङ्गा जल गलिउँदो राखी होइ मैना राम राम बोला। गलिउँदो राखी होइ मैना राम राम बोला। साई सम्झी आयाका आँसु गङ्गा जल रुमाल पुला मैना राम राम बोला।
आप इधर है ना?
इसमें क्या रहता है, वो थोड़ा लैपटॉप वैपटॉप रहेगा तो अच्छा रहता है, बाद में करेंगे क्या उसका।
पाडुली आए गङ्गा जल
लैपटॉप ले लो।
हाँ लेने का है,
सम्झी हो सुचुला मैना राम राम बोला। सम्झी हो सुचुला मैना राम राम बोला।
लैपटॉप है तो उसी में रिकॉर्डिंग होता, उसी में लाइव होता, सब काम हो जाता इसके लिए।
धान पाकी पहेँलो सेरो
गाना बोल रही
हाँ हाँ
गङ्गा जल असौजका महिना मैना राम राम
देखो।
हाँ।
बोला। आज भोलि कलिका हार गङ्गा जल आउन छाडी सैना मैना राम राम बोला। आउन छाडी सैना मैना राम राम बोला। घाँस दौरा पन पात गङ्गा जल एकली हुँदी होइ मैना राम राम बोला। सम्झादी होइ पौलो माया गङ्गा जल सोरी छाडी रुँदी होइ मैना राम राम बोला। सोरी छाडी रुँदी होइ मैना राम राम बोला। उडी गई हरिया सुवा गङ्गा जल डाली छोडी गई मैना राम राम बोला। सिकारीका पासा पडी गङ्गा जल पिन्जुरामा छैकी मैना राम राम बोला। 6 वर्ष भइग गङ्गा जल आँखा आँसु चुँदै मैना राम राम बोला। आँखा आँसु चुँदै मैना राम राम बोला। रुँदैछौ मध्यानी रात गङ्गा जल आत्मा जलाई जलाई मैना राम राम बोला। जहाँ छै तु मोरेली चडा गङ्गा जल जन बिर्सै मलाई मैना राम राम बोला। जन बिर्सै मलाई मैना राम राम बोला। तेल चाहिँदो कागियो चाहिँदो गङ्गा जल घुमाया बालकी मैना राम राम बोला। बाँच चिराया भेटी होइ जाला गङ्गा जल मरिया काल कि मैना राम राम बोला, मरिया काल कि मैना राम राम बोला। हस् हजुर।
निकै मिठो मन छुने गीत गाउनुभयो, मरिगया काला कि बाँची गया भेटोइ जाला, अत्यन्तै मिठो स्वर छ। दिलीप सरले एल्बम म्युजिक भिडियो पनि निकाल्नु भएको छ कि?
हजुर।
तपाईँले एल्बम पनि निकाल्नु भएको छ कि? मुम्बईतिर के गर्नुहुन्छ दिलीप सर?
हजुर, अब पहिला त निकालेको, अहिले 5-6 वर्षभन्दा पनि बढी भयो, ग्याप भयो। अब यतै छौँ अहिले, अब यहाँ इन्डियाबाट रिकर्डिङ गरौँला भन्ने तर्खरमा छौँ केही दिनपछि।
ओके,
सरजीको साथ पाएपछि नि फेरि अब छौँ, छँदैछौँ।
हजुर हजुर, तपाईँको साङ्गीतिक यात्रा, तपाईँको साङ्गीतिक, हजुर हजुर, तपाईँको साङ्गीत,
धन्यवाद छ।
भरोसा छ हजुरहरू, अझ पनि गायन क्षेत्रमा जाउँला भन्ने आशय छ हजुर।
पक्कै पक्कै तपाईँको गीत सङ्गीतलाई हामी एकदम प्रवासदेखि परदेशसम्म एउटा पहिचान गर्नेछौँ। हृदयदेखि धेरै धेरै धन्यवाद। राम्रो गीत सुनाएर जानुभयो। अझै पनि हामीले पुनः हजुरसँग भलाकुसारी गर्नेछौँ। यसपछि हामी कार्यक्रममा केही आफ्नो साङ्गीतिक क्षेत्रलाई कहिलेदेखि र को एल्बमबाट एउटा चिर परिचित हुनुभएको छ चन्द्रिका बहिनी, आफ्नो छोटो मिठो र केही दर्शकलाई गीत सुनाइदिनु पर्यो।
नमस्ते, आज
अलि चर्को स्वरले बोल्नु होला।
नमस्ते, आज थोकै बिरामी भया छु, आवाज लगै न्यारै भया छ, गाइसक्दै चिसो नै आती, रुकाखोकी काठमाडौँको चिसो लागेको छ। तैपनि एक दुई टुक्का भन्दछु। लोकगीत लगै मैले त्यसै गीत बजारैमा त्यसै ल्याए त नै आती, थोकै म्युजिक भिडियो अभिनय अरेको छु, तम सबैले माया गरिदिया भन्न चाहन्छु। अरे मैले त्यसै बहुत गीत त्यसो बजारमा ल्याए त नै आती, तम्रो माया तम्रो साथ सपोर्ट भएपछि ल्याउने तयारीमा छु तम्रा लागि। यो लगै तमलाई जानकारी दिन चाहन्छु रे। खासमै म बाहिर कार्यक्रमतिर गइबर बोल्ने मान्छे हुँ, कार्यक्रम चलाउने मान्छे हुँ, गीत पनि गाउनु छु। गाउन त दाइ लोकगीत गाउनलाई पाइन्छ अब?
एकदम एकदम लोकगीत हजुरसँग हजुरले जस्तो हजुरलाई आउँछ त्यस्तै।
पाइने।
यति राम्रो भेटघाट भयो हाम सबैको आज, सबैभन्दा धन्यवाद छ हाम्रा जनक दादा।
धेरै धेरै धन्यवाद।
झिक्कै धन्यवाद छ। म नानो कमला घिमिरेले गाएका गीत चिया छानेको गाइदिन्छु। आज म गाउन सक्ने जस्तो नै आएको तैपनि। चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोल्छु आज नमानी लाज त तपाईँसँग भेट भएछ आज त चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। दिलीप सर छन्, दिलीप सरसँग दोहोरी गाउँला पो एकछिनपछि हुन्छ?
हुन्छ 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 हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हाम दोहोरी त्यति गाइसक्दैले नै यादी म हतार हतार खबर त उइदिनैपट्टि खबर भयो, तैपनि म तयारी अधुरो सके पक्कै आफ्नै काममा थोकै व्यस्त भइबर लगै हुन्छ। थक्कै बेरपछि दिलीपजीसँग म देउडामी तति पोख्त त नै हो। दिलीपजी एक पुराना मान्छे, देउडा गीत पोख्त मान्छे, उमेरले जहाँ पुगे पनि, उमेरले जति नेटो काटे पनि मन कहिले बुढो हुँदैन भन्नेका एक उदाहरण पनि हुन् दिलीपजी, हो कि नै? मन कहिले बुढो हुँदैन भन्ने
हजुर हजुर, धन्यवाद छ, धन्यवाद छ, तारिफ गर्नुभएकोमा धन्यवाद छ हजुरलाई।
हो, सबै हुन्। र हाम्रा जनक दाईका बारेमा म तमलाई कसरी धन्यवाद दिउँ? तम अर्का देशमा भए पनि आफ्नो एक व्यवस्था मान्छे, कसरी कलाकारलाई अगाडि ल्याउनु पर्दछ, कसरी हाम्रा कला संस्कृतिलाई बचाउनु पर्दछ, कसरी यिनीहरूका लागि सबैजनाका लागि राम्रो होलो भन्ने सोच्ने मान्छे तमलाई म एकदम झिक्कैभन्दा झिक्कै धन्यवाद। मसँग शब्द नै आथि, म कसरी धन्यवाद दिउँ? धन्यवाद छ। हाम्रा लाइभ मिट जोड्दा सहयोग गरिदिने हाम्रा पत्रकार सर तमलाई पनि झिक्कैभन्दा झिक्कै धन्यवाद छ। र साथमा हाम्रो मिरा म्याम तमलाई पनि झिक्कैभन्दा झिक्कै धन्यवाद छ। हाम्रा सर टक्क क्याप टोपी कति राम्ररी सुहाएछ देख्दा तम्के हजारिका मुम्बई भेटै जाली तपाईँले झिक्कैभन्दा झिक्कै धन्यवाद छ सबैजनालाई भन्दछु।
हुन्छ हुन्छ, ल ल, Thank you thank you.
मौका बेलपछि दिलीपजी र मै दोहोरी गाउनलाई पनि आयो हुन्छ।
हुन्छ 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 भाइ,
दोहोरी गाउनु त आउँदैन त, दोहोरी गाउन।
देउडा मिल्ने
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
देउडा मिल्ने।
हाम्रो कला सांस्कृतिक क्षेत्रमा एउटा राम्रो एउटा पहिचान बनाउन सफल कलाकार एउटा चन्द्रिका बहिनीको मुखवाणीबाट चन्द्रिका बहिनीले आफ्नो एकदम सांस्कृतिक क्षेत्रमा एउटा राम्रो पहिचान बनाइ पनि सक्नु भएको छ। अझै पनि अगाडि तपाईँका गीत सङ्गीतका पाइलाहरू एकदम सगरमाथाको शिखर अवश्य नै चुम्नेछन् र यही नै मेरो तर्फबाट र एउटा कला सांस्कृतिक क्षेत्रको तर्फबाट शुभ आशिर्वाद। अनि उहाँले थुप्रै भूमिमा पनि आफूमा भएको कला गला र आफ्नो नृत्य निर्देशिकालाई पनि थुप्रै दर्शकमा आज उहाँले देखाइसक्नु भएको छ। पुनः पनि उहाँलाई हामी भारतको थुप्रै जसो राज्यमा पक्कै पनि सम्झनेछौँ, तर कोरोनाको अन्त भएपछि पर्खाइमा बस्नुहोला भन्दै लोकेन्द्र कुमार सरज्यू
हजुर, धेरै धेरै धन्यवाद। मिठो गीत गाउनुभयो हाम्रो चन्द्रिका ओझाज्यूले, अत्यन्तै खुसी लाग्यो। दोहोरी गायिका पनि हुनुहुन्छ, सञ्चालिका पनि हुनुहुन्छ। तपाईँको साङ्गीतिक क्षेत्र अझै उचाइमा पुगोस् सगरमाथाको शिखरतर्फ भन्दै एकदम जनाला हुनुहुन्छ।
मिलन शिशिर शुभकामना व्यक्त गर्छु।
तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ मिलन शिशिर सर। तपाईँले कस्तो कस्तो एल्बममा, कस्तो म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ र आगामी दिनमा कस्ता म्युजिक भिडियो आउँदैछन्, यो बारेमा जानकारी गराइदिनु न सर।
सम्पूर्णलाई मेरो नमस्कार। म नवम
अलि चर्को स्वरले बोल्नु सर।
सर्वप्रथम त म मिलन शिशिर जनालाको तर्फबाट सम्पूर्णलाई नमस्कार।
हजुर।
मैले पहिलो गीत चाहिँ खेलेको यो कि मेरो छाती चस्कियो भन्नेमा खेलेछु होइन, आनन्द कार्कीको सरको आवाजमा छ। अनि दोस्रो गीत चाहिँ फर्की आइजा पुनः भाग 2 मा मैले अभिनय गरेको छु सर। त्यही हो, अब प्रवासमा बसेर पनि एउटा आफ्नो नेपालको कला क्षेत्रलाई निभाउनु पर्छ भन्ने अब मेरो मानसिकता हो। पहिला त खासै मलाई त्यस्तो अब स्कुल पढ्दाखेरि हल्का फुल्का मादल बजाउने होइन, यताउति गाउने होइन, अब यस्तै अब त्यही अलिकति चकचकै थिएँ, अब त्यही भएर हल्का प्रवास थिएँ, त्यही भएर मलाई रुचि थियो। अब त्यहाँपछि म इन्डियामा आइसकेपछि मैले 10 क्लासको इक्जाम दिएर मेरो इक्जाम अब त्यस्तै भयो, त्यो कारणले गर्दा अब इन्डियामा आइसकेपछि
हजुर हजुर, एकदम एकदम।
टिकटकबाट नै मैले लिपसिङहरू एक्टिङहरू होइन, अब त्यो डायलग यस्ता चिजहरू सिक्दै थिएँ। अब ठ्याक्क इन्डियामा पनि अब टिकटकहरू बन्द भयो। त्यसपछि अनि त्यही हो म्युजिक भिडियोतिर अनि मैले इन्ट्रेस्ट राखेर म्युजिक भिडियोतिर छिरेको। अनि कलाकार क्षेत्र पनि हाम्रो नेपालको कलाकार संस्कृतिलाई पनि जोगाउनुपर्छ, अनि भारतमा बसेर पनि केही गर्नुपर्छ भन्ने मेरो होइन मानसिकता हुनाले मैले त्यो गरेको छ। सबै कुरा अब लागिरहेको छु होइन, एकदम प्रतिबद्ध भएर म निभाउने पनि छु। अब मेन सर्वप्रथम त म हाम्रो एकदमै मलाई साथ दिइराख्नु भएको छ जनक सरलाई, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकार सर मिथिलाबाट हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि मेरो डाइरेक्टर हुनुहुन्छ लोकेन्द्र जयगरी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो के भन्छ गायिका दिदी के भन्नुभयो, काठमाडौँमा बस्ने दिदीको नाम, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो धनगढीमा बस्नुहुने दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दिलीप सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि म एउटा छोटो मिठो, अब मलाई त्यति गाउन त आउँदैन है, तैपनि म गाइदिन्छु। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया दिइदिनु होला। पहिला कुरा त म जनक सरलाई एउटा गीतले उ गर्न चाहन्छु। ऐरोली खोलीका दौरा बल्ल नमस्कार, ऐरोली खोलीका दौरा बल्ल नमस्कार, सर्वप्रथम सञ्चालकज्यूलाई मेरो नमस्कार, मेरो नमस्कार। अब म एउटा हल्का गीत गाइदिन्छु सर होइन। अब पहिला पहिला म पनि लाइभ भिडियोमा आएको, मलाई खासै अब हल्का मनदेखि नै हडबड हुन्छ होइन, धेरै मान्छेहरूसँग नबोल्दाखेरि पहिला पहिला त्यस्तो त्यस्तो हुन्छ। अब म सेकेन्डचोटि पनि आइसकेँ, तैपनि त्यति फरवर्ड भएको छैन, हुन्छु। अब त्यो मान्छेको एकचोटि माइक समातेर होइन स्टेजमा उभिँदाखेरि मनदेखि नै अलिकति के बोलौँ के बोलौँ भन्ने जस्तो लाग्छ। आज यो हाम्रो होइन, यो एउटा स्टेज भने पनि यही हो होइन, जे भने पनि यही हो। अनि मैले त स्टेजको रूपमा सम्मान गर्ने गरेको छु। जोस जनक सरले हामीलाई यति ठुलो धेरै माया दिएर साथ सपोर्ट दिएर होइन, हामीलाई अब प्रवासमा बसेर पनि धेरै धेरै साथ सपोर्ट दिइराख्नु भएको छ, मलाई धेरै धेरै धन्यवाद। अनि म एउटा अब जस्तो हुन्छ सर गीत गाइदिन्छु है।
ए आकाशैमा तीन तारा तिनै हुन्, तीन तारा तिनै हुन्, नाच्ने खेल्ने दिन हाम्रा यिनै हुन् खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुँदै छोड्यो भेट। खाउ पानी सारेर, खाउ पानी सारेर जाने भए जाऊ माया मारेर खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुँदै छोड्यो, अन्तै दिल बस्यो कि निर्माया हुँदै छोड्यो भेट। हातको घडी हातैमा लेट भयो, हातैमा लेट भयो। लाइभ भिडियोमा सबैजनासँग भेट भयो खैरेनीमा गेट।
ओके, हजुर हजुर,
अन्तै दिल बस्यो कि निर्माया हुँदै छोड्यो भेट। जैलामा गोठालो चिया खिर्का भन्या खाइना, जैलामा गोठालो चिया खिर्का भन्या खाइना, अब म घरबारी भया छाइकै ठप्प पाइन, अब म घरबारी भया छाइकै ठप्प पाइन।
ओके,
ल सर, यति नै हो मेरो गीत है।
हजुर हजुर
अब मिलन शिशिरले आगामी दिनहरूमा पनि एकदमै तपाईँहरूमाझ मैले प्र्याक्टिस गरेर आफै लेखेर पनि गीत गाउने छु। र मैले एउटा डिजे सङ लेखेको छु सर। म अब यो गीतको प्रतीक्षामा छु। म यो डिजे सङ तपाईँहरूको सामु पुर्याउने पनि छु। म लागि पनि रहेको छु पुना जिल्लाबाट होइन। अब हिजो हाम्रो मिटिङमा सरहरूले पनि भन्नुभएको छ, मिलन सर तपाईँले केही न केही गर्नुपर्छ, तपाईँको लागि हामी साथ सपोर्ट दिनेछु भन्नुभएको छ। हाम्रो विक्रम ढकाल सरले अनि त्यसै गरी शमशेर बोगटी सरले सबैजनाले मेरो साथ सपोर्ट पुना जिल्लादेखि मलाई साथ सपोर्ट धेरैले गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि म मेरो डिजे सङ ल्याउँदैछु। डिजे सङ कस्तो छ भने चाहिँ मेरी गाउँकी छोरेटी होइन, तँलाई लैजाने हुँ मेरा बस्ती भन्ने यस्तो यस्तो फुलले बनाएको छु। अहिले खासै म त्यो धेरै भन्न त सक्दैन। ल ठिकै छ, यति भन्दै म हजुरहरूबाट यति भन्दै म मेरा दुई शब्द लोकेन्द्र सरलाई जिम्मा लगाउँदै बिदा हुन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
नमस्कार।
मिलन शिशिर नयाँ मोडेल हुनुहुन्छ, केही म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ र केही गर्दै हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामना व्यक्त गर्दछु। यो मोबाइलको स्क्रिन हुँदै टेलिभिजनको स्क्रिनमा पनि तपाईँलाई ल्याउनेछौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, खुसी लाग्यो। शाझा आवाज भाग 35 को नयाँ एपिसोडमा छौँ। यति बेला हामी आजको कार्यक्रमका प्रमुख अतिथि मिरा आचार्यज्यूलाई कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। लायन्स क्लब धनगढीका अध्यक्ष हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ, धेरै धेरै स्वागत छ तपाईँलाई। मिराज्यूलाई भन्न चाहन्छु, कार्यक्रममा यति बेला धेरैले लाइभ हेरिरहनु भएको छ। लायन्स क्लबले के कस्ता कार्यहरू गर्दै आइरहेको छ यो बारेमा जानकारी गराउँदै तपाईँको एकदम महत्त्वपूर्ण छोटो मिठो विचार राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त मलाई आजको यस कार्यक्रम सबैको शाझा आवाजमा यहाँहरूले मलाई प्रमुख अतिथि जस्तो गरिमा आमन्त्रण गर्नुभएछ, त्यसको लागि म यहाँ जनकराज सर लगायत लोकेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ गर्दाखेरि म एउटा विद्यालय सञ्चालक हो है, र विगतदेखि नै मेरो र यसको प्रेरणाको स्रोत चाहिँ मेरो बुवा हुनुहुन्छ। मेरो पिता पहिल्यैदेखि लामो समयदेखि नै बुवालाई शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ र त्यस्तै गरेर अनि अहिले हामीले चाहिँ जस्तो मेरो बुवाबाट चाहिँ मैले प्रेरणा पाएर यो नयाँ समाजमा शिक्षित हुनुपर्छ, देश शिक्षित भयो भने देशका नागरिकहरू शिक्षित पक्कै पनि देशमा अभिवृद्धि हुन्छ। त्यस कारण विद्यालय सञ्चालन गरिरहेको छु र मलाई गर्व लाग्छ हामीले पढाएका विद्यार्थीहरू आज गएर डाक्टर, पाइलट, इन्जिनियर, एक असल समाजसेवी, त्यसमा हामी एकदमै गौरव गर्छौँ। र यस्तै क्रममा अझ थप समाजमा मैले केही सेवा गर्नुपर्छ भन्ने मेरो मनमा लागिरहेको हुँदा अनि लायन्स क्लब इन्टरनेसनलमा चाहिँ म चाहिँ आबद्ध हुन गएँ र अहिले म धनगढीमा लायन्स क्लब अफ धनगढीको प्रेसिडेन्ट भएको छु। र लायन्स क्लब भन्नाले चाहिँ लायन्स क्लब इन्टरनेसनल चाहिँ 1917मा अमेरिकाको सिकागोमा स्थापना भएको हो। त्यहाँ एकजना मेलभिन जन भन्ने व्यक्तिले चाहिँ गठन गर्नुभएको थियो। त्यस्तै गरेर फेरि लायन्स क्लबको नेपालमा चाहिँ पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले चाहिँ 1971मा विराटनगरमा पहिलो लायन्स क्लबको गठन गर्नुभएको थियो।
सुता।
त्यस्तै गरेर अहिले हामी चाहिँ लायन्स क्लब अफ धनगढी भनेर चाहिँ लगभग अस्ति जुलाई महिनामा नै गठन गरेको हाम्रो नयाँ क्लब हो है। र त्यसमा हामी 34 जना दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका 34 जना दिदीबहिनीहरू मिलेर यो क्लब गठन गरेका छौँ। र यसको उद्देश्य भनेको चाहिँ हामी सेवा गर्छौँ भन्ने हो। अलिकति अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई चाहिँ सेवा गर्ने भन्ने नै उद्देश्य रहेको छ यसको। र हामी चाहिँ जस्तै प्राकृतिक लायन्स क्लबहरूले चाहिँ जस्तै राज्यको हरेक राज्यमा परेका जस्तै दुःख पीडामा परेका मानिसहरूलाई साथ र सहयोग गर्ने गर्दछ। प्राकृतिक विपत्तिमा होस् या महामारीमा होस् सरकारसँग सहकार्य गर्दै आएको छ लायन्स क्लबले चाहिँ। जस्तै यो कोभिड-19को महामारीमा पनि लगभग सरकारसँग सहकार्य गरेर लायन्स क्लबले चाहिँ लगभग 70 लाख बराबरको स्वास्थ्य सामग्रीहरू पनि हस्तान्तरण गरेको छ। यस्तै गरी हाम्रो यो धनगढीमा पनि धेरै लायन्स क्लबहरू छन् है। उनीहरूसँग सहकार्य गरेर हामीले पनि जस्तै हङ्गरीको कार्यक्रम, जस्तै अब तपाईँको विदेशबाट खोरीफन्टा नाका हुँदै आउँदा दाजुभाइहरूलाई खाना खुवाउने कार्यक्रमहरू गऱ्यौँ हामीले। त्यस्तै गरेर वृद्धाश्रम हुँदै गएर तपाईँको न्यानो कपडाहरू वितरण गर्ने कार्यक्रम, जस्तै अब रुख बिरुवा लगाउने, ट्री प्लान्टेसन कार्यक्रम, नगर सरसफाइ कार्यक्रम, यस्ता किसिमको, अनि जस्तै विद्यालयमा विद्यार्थीहरूलाई कार्यक्रम, यसै किसिमका हामीले जस्तै इन्भाइरोमेन्ट सम्बन्धी भइहाल्यो, त्यस्तै फ्री डायबिटिज चेकअप कार्यक्रम, अनि फ्री डेन्टल चेकअप कार्यक्रम, health and safety material distribution कार्यक्रम र यस्ता खालका विभिन्न कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ। र अनि यसरी समाजमा सेवा गर्न पाउँदा एकदमै खुसी महसुस हुन्छ, खुसी लाग्छ आफूलाई। र मेरो मनबाट नै पहिलेदेखि नै केही गर्नुपर्छ भन्ने थियो र आज यो गर्ने अवसर पनि जुटिरहेको छ। यसमा सबैले हामीलाई साथ दिइराखेको छ। र हामीले फेरि अझै लायन्सको अर्को एउटा पनि उद्देश्य के रहेको छ भने आँखादान महादान भन्ने। जस्तै हाम्रो यो मृत्युपछि चाहिँ हाम्रो जुन आँखा पोलिएर खरानी भएर जान्छ, त्यो आँखा यदि हामीले तपाईँको आँखा हस्पिटलमा चाहिँ हामीले दियौँ भनेदेखि, दान गऱ्यौँ भने कुनै दृष्टिविहीनले चाहिँ देख्न, दृष्टि संसार देख्न, यो सुन्दर संसार देख्न पाउनुहुन्छ भन्ने चाहिँ उद्देश्य लिएर हामीले लगभग धनगढीका केही लायन्स क्लबहरू मिलेर चाहिँ लगभग 350 जति आई डोनेसन कमिटमेन्ट लेटर चाहिँ हामीले गेटा आँखा हस्पिटललाई बुझाएका छौँ। भनेपछि यस्तै किसिमका सामाजिक सेवाहरू गर्दै अघि बढिरहेका छौँ। यहाँ चाहिँ सबैको साथ सहयोग रहेको छ र हामीलाई सामाजिक सेवा गरेर चाहिँ एकदमै आत्मसन्तुष्टि मिलिरहेको छ भन्न चाहेँ मैले। र हामीले अहिले अर्को अझ खुसीको राम्रो कुरा भनेको चाहिँ यस क्लबमा आबद्ध चाहिँ देश विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइहरू भलाकुसारी गर्ने, चिनजान गर्ने यस किसिमको इन्भाइरोमेन्ट पनि बनिरहेको छ। र त्यस्तै क्रममा आज हामी यहाँ जोडिन पुग्यौँ। यो पनि मलाई लाग्छ लायन्स क्लबमा म आबद्ध भएको हुनाले नै होला यहाँहरूले मलाई चिन्नुभयो र यहाँहरूले चिन्नुभयो, त्यसको लागि पनि म धेरै धेरै खुसी छु। र आज यहाँ सबैको साझा आवाजमा जोडिन पाएँ, म एकदम हर्षित छु, खुसी छु भन्दै यहाँहरूले यो चलाउनु भएको अभियान पछिसम्म पनि चले, निरन्तर चलिरहोस्, अझ राम्रो होस् र धेरैभन्दा धेरै विज्ञ व्यक्तिहरू यस कार्यक्रममा जोडिन पाउनुहोस् भन्दै शुभकामना दिँदै र मलाई निम्तो गर्नुभएकोमा यहाँहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो। मिरा आचार्यज्यू लायन्स क्लब अध्यक्ष हुनुहुन्छ धनगढीबाट, निकै महत्त्वपूर्ण काम गर्नुभएको छ, धेरै खुसी लागेको छ, धन्यवाद। यसै गरी हामी धनगढी आएपछि तपाईँसँग प्रत्यक्ष अन्तर्वार्ता लिनेछौँ भन्न चाहन्छु। हामी पक्कै पनि धनगढीमा आउनेछौँ र तपाईँसँग नेपाल ई न्युजको यो मिडियाबाट हामी प्रत्यक्ष तपाईँसँग अन्तर्वार्ता हुने छ भन्ने भन्न चाहन्छु। धेरै खुसी लाग्यो, बधाई छ तपाईँलाई, धेरै राम्रो महत्त्वपूर्ण काम गर्नुभएको छ। र यसपछि हामी चन्द्रिका ओझा र हाम्रो दिलिप जोशी सरको आवाजबाट देउडा दोहोरी सुन्न चाहन्छौँ। कस्तो लाग्छ दिलिप सर?
दाइ म चाहिँ सुनिरहेको छु हाम्रो लोकेन दाई सुन्नुहोस् त, हजुरले सुनिराख्नु भएको छ?
हजुर हजुर
हजुर हजुर
चाहिँ हाम्रो मिरा तपाईँको कामको लागि एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु, एकदम धेरैभन्दा धेरै धन्यवाद छ। र मैले एउटा कुरा सही मौका मैले भन्नै पर्छ भन्ने जस्तो मेरो मनमा एउटा कुरा लागेको छ, म त्यो भन्न चाहन्छु।
हजुर हजुर भन्नुहोस्।
म सुदूरपश्चिममा जन्मेको भए पनि काठमाडौँमा आइसकेर हामीले पनि मिरा दिदीले जस्तै सामाजिक काम गर्ने एउटा संस्था खोलेका छौँ। योभन्दा पहिले म चाहिँ हाम्रो छोरीका लागि छोरी नै अभियान भन्ने थियो, जुन अभियानको सुरुवाती चाहिँ जब रोशनी तिरुवाको अथामा छाउपडीमा मृत्यु भइसक्यो, त्यसपछि हामीले यो कुरालाई अन्त्य गर्नुपर्छ भनेर यो अभियान खोलेका हौँ। हाम्रो यो अभियानको संस्थापक श्याम खनाल, उहाँलाई पनि म एकदम धेरै सम्झिन चाहन्छु।
भर्खर सुता दर्पण पनि
अभियानको सचिव भएर काम गरेँ, अहिले संस्थाको रूपमा दर्ता पनि भएको छ, म चाहिँ पूर्व सचिव हो। यसमा यो अभियानबाट हामीले काठमाडौँको जाउला खेलमा कपडा बैङ्क पनि खोलेका छौँ। त्यहाँबाट हामी गरिब, असहाय, पीडित गाउँ गाउँमा गएर अप्ठ्यारो परेका साथीहरूलाई, जस्तो अब काठमाडौँमा त एक दुई लुगाहरू त्यत्तिकै खन्क्याउनुहुन्छ सबैजनाहरूले, उहाँहरूले ल्याएर हाम्रो कपडा ब्याङ्कमा लुगाहरू थुपारिदिनुहुन्छ, हामी चाहिँ त्यो लगेर गाउँ गाउँमा वितरण पनि गऱ्यौँ थुप्रै ठाउँमा। त्यसै गरी सन्दीप अधिकारी भन्ने एकजना भाइ दुइटै किडनी फेल भएको र ब्लडमा समस्या भएको हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले बाटोमा पानीपुरी बेचेर आर्थिक सङ्कलन गरेर उहाँलाई पनि बचाउनलाई हामीले सके जति आर्थिक सहयोग पनि गऱ्यौँ। त्यसै गरी हाम्रो बालाश्रममा पनि हामीले बालाश्रमको बच्चाहरूलाई जुत्ता चप्पलहरू हामी काठमाडौँको भित्र पसल पसलमा गएर पुरानो स्टक भएको जुत्ता चप्पलहरू उहाँहरूले सहयोग गर्न चाहनेहरूबाट मागेर त्यो पनि हामीले वितरण गरेका छौँ। र मैले चाहिँ अब यो चाहिँ सही मौका हो, धेरैजनाहरूले लाइभ हेरिराख्नु भएको छ भनेर चाहिँ भनिहालेको। अहिले चाहिँ हामी सत्यम छोरी अभियान भनी सञ्चालन गरेका छौँ। यो अभियानको रूपमा म चाहिँ सचिव हो, हाम्रो इन्दु थापा भन्ने दिदी हाम्रो अध्यक्ष हुनुहुन्छ। यो अभियानबाट पनि हामी अहिले चाबेलदेखि जोरपाटीसम्मको सरसफाइ र जोरपाटी एरियामा पनि एउटा कपडा ब्याङ्क खोल्दैछौँ र जसले गर्दा यो जोरपाटी एरियामा मात्रै नभई काठमाडौँतिर भएको अब गरिबहरू बाटोमा, त्यस्तै हामी मन्दिरमा गएर माग्न बस्नुभएको हाम्रो आमाहरू, दिदीबहिनीहरू, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ न्यानो कपडाहरू पनि वितरण गर्ने हाम्रो अभियानको उद्देश्य हो। त्यसै गरी हामी बलि प्रथाको अन्त्य गर्छौँ भनेर पनि लागेका छौँ। र यो अभियानलाई यहाँ मात्रै सीमित नगरेर मैले अस्ति नै सहकार्य गरेको थिएँ डोटीमा हाम्रो आदरणीय सँग उहाँहरूले आउनुहोस् भन्नुभएको थियो। हामी डोटीमा पनि त्यस्तो धेरै विपद ठाउँमा लुगा कपडाहरू नपाउने, त्यसै गरी कति धेरै मान्छेहरू ज्ञानको कमी छ, अझै पनि हाम्रो ठाउँको रूपमा अन्धविश्वासहरू छ। यो सबै कुराहरूलाई रोक्नलाई हामी अभियानको रूपमा आउँछौँ भनेका छौँ। त्यसको लागि जाने तयारी छौँ, यहाँहरूले सहयोग गरिदिन सक्नुहुन्छ। र हाम्रो सम्पर्कमा थुप्रै साथीहरू आउनुहुन्छ, मलाई त यस्तो समस्या परेछ, मलाई त यस्तो समस्या परेछ भन्नुहुन्छ। हामी उहाँको समस्याहरू सल्भ गरिरहेको हुन्छौँ। अस्ति मात्रै एकजना हाम्रो बहिनी, मैले पुरै नाम लिन चाहिनँ, बुढाथोकी बहिनी, पछाडि बहिनी, अगाडिको नाम लिन चाहिनँ, उहाँलाई अप्ठ्यारो पनि हुनसक्छ। उहाँ बहिनीको पनि एउटा धेरै समयदेखि बिहे गरेर एकजना पार्टनर, आफ्नो पार्टनरसँग बस्दै आउनु भएको रहेछ। उहाँको घरमा म चाहिँ अनम्यारिड हुँ भनेर काठमाडौँमा ल्याएर, म चाहिँ अनम्यारिड हुँ, बिहे गरेको छैन भनेर अब बिहे गर्ने अनि बिहे गरिसकेपछि घरमा बालबच्चा हुने, श्रीमतीहरू पनि हुने अनि फसाउने यस्तो समस्याहरू पनि हुन्छ नि त। त्यो समस्यामा परेको उहाँलाई चाहिँ हामीले छुटकारा पनि दिएका छौँ। अनि उहाँहरूको एउटा एक वर्षसम्म नबस्नेसम्म चाहिँ हामी कागज पनि लगायौँ। बनाइसकेपछि अब 5-6 वर्षसम्म सँगै बिहे गरेर बसिसकेपछि उहाँले डिभोर्स जस्तै केही अब सम्पत्ति पनि दिनुभएको थियो, त्यो सम्पत्ति मलाई ले भनेर चाहिँ धाक धम्कीहरू आउने कुराहरू पनि भइरहेको थियो। त्यसबाट पनि हामीले प्रहरी प्रशासनसँग मिलेर छुटकारा दिएका छौँ। अस्ति मात्रै सडकमा रहेको दुईजना नानीहरूलाई पनि हामीले उद्धार गरेर प्रहरीहरूको साझेदारी हाम्रो एउटा सामाजिक संस्था छ, विश्वास भन्ने सामाजिक संस्थाको समन्वय गरेर उनीहरूलाई पनि सहयोग गरेका थियौँ। सकभर हामी त्यस्तो बाटोमा भेटेको बालबालिकाहरूलाई घर फर्काउन सकिन्छ भने प्रहरीलाईसँग सोधेर उहाँको अवस्था हेरेर उहाँहरूसँग उहाँहरूको कुराहरू सुनेर हेल्प पनि गरिरहेका हुन्छौँ। अस्ति एकजना नानी बाटोमा बच्चा पाउने हुनुहुँदो रहेछ। अब बच्चा जसको चाहिँ बच्चा हो, उहाँले चाहिँ छोडेर अहिले एसएफको मानेको रहेछ। त्यो बिचमा पनि एकदम बिरामी नानीलाई पनि हामीले मेडिकल कलेजमा लगेर उहाँहरूलाई भन्दाखेरि आफूहरू उहाँहरूको उपचार पनि गराइदियो। त्यस्तो धेरै दिदीबहिनीहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ, मलाई यस्तो गाह्रो पर्यो काठमाडौँ भनिसकेपछि आफ्नो जन्मेकाले पनि होला, एकदम स्वार्थीको संसार, स्वार्थी मान्छेहरू बस्नुहुन्छ, धेरै मान्छेहरू गाह्रोमा पर्नुहुन्छ र हाम्रो सम्पर्कमा आउनुहुन्छ। र म अझै पनि मेरो लाइभ हेरिरहनु भएको दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कतिजना घरेलु हिंसामा हुनुहुन्छ होला, घर परिवारबाट पीडित हुनुहुन्छ होला, सबैजना कति सुदूरपश्चिमको मेरो दिदीबहिनीहरू काठमाडौँमा आएर ल म काठमाडौँमा घरको समस्याले के के गरेर काठमाडौँमा आउनुहुन्छ, जागिर पाएन, मलाई गाह्रो भयो, यस्तो भयो भन्नुहुन्छ भने सम्पर्क गर्नुहोस्। म तपाईँलाई सक्ने जति आफूले सक्ने जति जागिर व्यवस्था पनि गरिदिन सक्छु तपाईँहरूलाई। तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, सम्पर्कमा रहनु पनि भन्न चाहन्छु हाम्रो दिदीबहिनीहरूलाई। हामीले यस्तो यो कुरा हाम्रो सरहरू इन्टरभ्यू लिन पनि आउनुभएको थियो र कस्तो हुन्छ भनेपछि राम्रो काम गर्नलाई कस्तो वातावरण नै छैन जस्तो पनि भन्छु। गर्नेहरू कति धेरैजनाहरूले गरिराख्नु भएको छ, गर्ने भन्दा पनि खुट्टा तान्नेहरू बढी छन्। र हाम्रो मिरा दिदीलाई एउटा रिक्वेस्ट, तपाईँको क्लबमा मैले पनि जोइन हुन मिल्छ भने म पनि त्यसै गरी हाम्रो लक्ष्मी ओझा दिदी हुनुहुन्छ, उहाँले गुन्यु चोलो अभियान सञ्चालन गरिरहनु भएको छ र उहाँको अभियानमा म पनि छु। उहाँले देशभरि हाम्रो राष्ट्रिय पोसाक गुन्यु चोलो भनेर लागि हामी कैलालीमा पनि जानुपर्छ है नानु, सुदूरपश्चिमतिर पनि जानुपर्छ, भएको छ। हुन त मेरो सुदूरपश्चिममा त प्रायः सबैजनाहरू गुन्यु चोलो नै लाग्नुहुन्छ, त्यति धेरै विकृति त छैन, तैपनि हामी आउनेछौँ। र विशेष गरी मेरो समाजमा एकदम जरा गाडेर बसेको समस्या छाउपडी प्रथालाई चाहिँ हामी निर्मूल गर्नु भन्ने सोच गरेका छौँ। एकजना हाम्रो दिदीको एउटा कथा पढेको थियो कि मैले, एकदम मन छोयो क्या उहाँको कविताले। म उहाँको कविता तपाईँहरूलाई सेयर गर्न चाहन्छु, सेयर गर्न मिल्छ?
हजुर हजुर हजुर
एकजना छोरी मान्छे जसलाई मिस भएको बेला मन्दिरमा पाउ टिप्यो भनेर गाउँलेहरूले लखेट्दै थिए, कुरा काट्दै थियो नाना भाती, तिमी त मन्दिरमा गयौ, यो मान्छेलाई यतै भनेर त्यति बेलै मन्दिरमा देवीको मन्दिरमा लगेर बलि दिने निर्णय गरियो। त्यतिखेर देवी प्रकट हुन्छन् र भन्छन्, म आउनलाई अलि ढिला भयो, मेरा भक्तजनहरूले के को कुरा गर्दैछन् होला। र त्यसैमध्ये एकजना भक्तले भन्नुहुन्छ, उहाँले मिन्स भएको बेला मन्दिरमा पाइला टेक्नु भएछ माता भनेर भन्नुहुन्छ। अनि माताले भन्नुहुन्छ, म पनि आउनलाई ढिलो भयो, म पनि आज 4 दिन भएको थिएँ, भर्खरै नुहाएर आएको भनेर माताले भन्नुभएछ। वास्तवमा हामीले मनले सबै कुराहरू मान्ने हो, तर मै बस्नुपर्छ, त्यति धेरै मान्नुपर्छ भन्ने मलाई लाग्दैन। म जहाँ बसे पनि म मेरो संस्कृतिलाई बिर्सेको छैन, मेरो चालचलन बिर्सेको छैन, सबैको चालचलनलाई सम्मान गर्छु, तर संस्कृतिको नाममा विकृति चाहिँ नहोस्, यो पनि भन्न चाहन्छु। र मेरो मनमा म अझै पनि अहिले पनि म त्यति धेरै काठमाडौँमा बसेर आफ्नो जीविकोपार्जन गरिरहेको छु र तैपनि मलाई के लाग्छ भने मैले कमाएको 10%, 25% जति सकिन्छ म चाहिँ अझै पनि समाजसेवामा लगाउन चाहन्छु। अझै पनि म बाटोमा हिँड्ने कसैलाई आफू पर्सनल्ली आफ्नो पकेट मनीबाट भए पनि सहयोग गरिरहेको हुन्छु। मिरा दिदीसँग एकदम भेट गर्ने इच्छा जाग्यो, पनि हाम्रो स्वागत छ र मलाई
एकदम धेरै धेरै स्वागत छ। गर्नुहोस् अनि मसँग सम्पर्क गर्नुहोस्। म जहाँ पुग्नुहोस् म त्यहाँ चाहिँ यहाँलाई रिसिभ गर्न जानेछु भन्ने बाचा दिँदै है।
हजुर।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो चन्द्रिका ओझाज्यू। उहाँ एकदम समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ, कला संस्कृतिलाई पनि माया गर्नुहुन्छ, एकदम नेपाली गीत सङ्गीतलाई माया गर्नुको सँगसँगै दुखी पीडित गरिब असहाय यस्ता दुःखमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदम सेवा पनि गर्नुहुँदो रहेछ। धेरै खुसी लाग्यो, बधाई छ तपाईँलाई, सफलताको शुभकामना भन्न चाहन्छु। फेरि फेरि पनि हामी नयाँ प्रविधि जडान भइसकेपछि तपाईँलाई फेरि उपस्थित गराउनेछौँ, फेरि निमन्त्रणा गर्नेछौँ। अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। कार्यक्रम हाम्रो 45 मिनट सकिने लागेको छ, सकिसकेको छ र त्योभन्दा पहिला केही महत्त्वपूर्ण जानकारी गराइदिनुको लागि कार्यक्रमको बारेमा जनकराज ढुङ्गाना सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तुता लोकेन्द्र कुमार सर र आज हामी सबैको साझा अभियान कार्यक्रममा पाल्नुभएका मेरा अति नै अब प्यारा सामाजिक अभियन्ता कला र कलाकार धनी कलाकार मित्रहरूलाई पुनः पनि हृदयदेखि धन्यवाद। अहिले यो लाइभ हेरेर बसिरहनुहुने सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नाता गोता इष्ट मित्र दाजुभाइ कलाकार मित्रहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अति नै रमाइलो कार्यक्रम हामी एक भागदेखि लिएर 35 भागसम्म थुप्रै यस्तै जस्तै अहिले हाम्रो चन्द्रिका बहिनी ओझाले एउटा मैले त धेरै हृदय मनमुटुदेखि धन्यवाद दिन चाहन्छु। एउटा कला र गला मात्रै हो कि चन्द्रिका बहिनीसँग सोचेको, उहाँ त एउटा सामाजिक एकदम राम्रो समाजमा भूमिका गर्ने व्यक्तित्व आज उहाँको मुखवाणीबाट सुन्न पाउँदा साह्रै नै खुसी पनि लाग्यो। तपाईँको जो यो एउटा कार्यक्रम छ त्यसको अध्यक्षजीलाई पनि हामी यो कार्यक्रम भलाकुसारीमा प्रत्यक्ष ल्याउनेछौँ। भएसम्म फेसबुकमा साथी बनाउनु होला, सम्पर्क गराउनु होला। तर मेरो मेसेजमा तपाईँको नेपाली नम्बर मलाई कन्ट्याक्ट गराउनु होला। म यो नम्बर राखेर पनि थुप्रै ठाउँमा तिम्रो फोटो राखेर पनि पोस्ट गर्नेछु। अनि अब साह्रै हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो लायन्स क्लब अफ धनगढीबाट एउटा मिरा म्याडमले पनि राम्रो कामको जो गर्नुभएको छ समाजमा एउटा लागेर एउटा उहाँले एउटा शिक्षा पनि आफूमा भएको एउटा शिक्षालाई अरूलाई पनि प्रदान गर्नु भएको छ र त्यसैमा प्लस लायन्स क्लबको एउटा अध्यक्ष भएर जो काम गरिराख्नु भएको छ, दुःख पीडितहरूलाई जो उहाँले रेखदेख गरिराख्नु भएको छ, हजुरलाई हृदय मनमुटुदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त अब के गरौँ, अब टाढाटाढाको बसाइ सात समुद्र पारी तपाईँ, सात समुद्र पारी वारी जो हामी छौँ, पक्कै पनि आफ्नो जन्मभूमिमा हामी फर्केपछि पक्कै पनि हजुरसँग हामी धनगढीमा अघि नै हाम्रो पत्रकार सरले भनिसक्यो, हामी नेपाली न्युजको युट्युब न्युजबाट हजुरसँग हामी भलाकुसारी गर्नेछौँ। यो भलाकुसारीमा भन्दै आजको यो कार्यक्रममा टाइम टेबल मिलाएर आइदिनु भयो। म पुनः पनि अब दुम्बै टुक्का हजुरलाई गीत सुनाएर अब कार्यक्रमलाई अन्तिम मोडमा लिनेछौँ। हाटी जस्तो घर मेरो जङ्गलको बाटोमा, हाटी जस्तो घर मेरो जङ्गलको बाटोमा, कति राम्रा कलाकार जन्मे सुदूरको माटोमा। मेरो सुदूरपश्चिमको यो एउटा 9वटा जिल्ला 7 नम्बर प्रदेशमा थुप्रै कला र कलाकार धनीलाई त्यो धरती माताले एउटा जन्म दिएका छन्। उहाँको कला सांस्कृतिक क्षेत्रलाई मा एउटा नेपालमा उहाँहरूले एउटा सुदूरपश्चिम प्रदेश नम्बर भनेर एउटा पहिचान गराउनु भएको छ। हजुरलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब के गरौँ, अब समयको पाबन्दीले गर्दा हजुरसँग थुप्रै भलाकुसारी पनि गर्ने थिएँ। अनि अब यही हो माया, यही नै ममता। सुल्पामा तमाखु जल्यो सपी रुजेन कि, म अछामी गाउँको चेलो देख्या, त्यसैले अब अछामी भाषाबाट भन्दैछु। सुल्पामा तमाखु जल्यो सपी रुजेन कि, कार्यक्रम कस्तो लाग्यो चित्त बुझ्यो बुझेन कि। हजुरलाई यो कार्यक्रममा हामीले बोलाएर भलाकुसारी गऱ्यौँ। अब हजुरका कला गलालाई पनि हामीले एउटा प्रत्यक्ष लाइभबाट प्रसारण गऱ्यौँ। हजुरले समाजमा गरेको कामलाई पनि हामीले तपाईँकै मुखवाणीबाट प्रत्यक्ष दर्शक सामु पुर्यायौँ। यो कार्यक्रम हजुरलाई के कस्तो लाग्यो यसको बारेमा पनि सर्टकट भन्दै म पनि पुनः हजुरबाट अब बिदा हुन्छु। आफ्ना यो कार्यक्रममा आएर हजुरलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। पुनः पनि हजुरलाई यो भलाकुसारीमा ल्याएर प्रत्यक्ष हजुरसँग मिठा मसिना चर्चा परिचर्चा गर्नेछौँ। धन्यवाद। साङ्गीतिक अभिवादन। जय सुदूरपश्चिम।
हजुर, धेरै धेरै धन्यवाद। निर्देशक जनकराज ढुङ्गाना सरले महत्त्वपूर्ण आफ्नो विचार राखिसक्नु भएको छ र यस कार्यक्रमलाई हामी भोलि बिहान नेपाल ई न्युजको युट्युब च्यानलबाट प्रसारण गर्नेछौँ भन्न चाहन्छु र आज हामीले लाइभमा देखाएका छौँ र बिहान हामी युट्युबबाट प्रसारण गर्नेछौँ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, जाँदा जाँदै केही समय मात्र बाँकी छ, कार्यक्रम सकिने लागेको छ। त्यसैले यति बेला दिलिप जोशी सर तयारीमा हुनुहुन्छ। दिलिप जोशी सरको आवाजबाट हामी अन्त्यतिर छौँ, उहाँको नेटले काम गरे जस्तो छैन। दिलिप जोशी सरले सुनिरहनु भएको छ?
हजुर, उहाँको नेटले काम गरेको छैन। अब चन्द्रिका ओझाज्यू, उहाँ एकदमै खुसी लाग्यो, कलाकार पनि समाजसेवी पनि। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यस कार्यक्रमलाई सुधार गर्नुपर्ने पक्ष के छ? तपाईँको महत्त्वपूर्ण अन्त्यमा हामी महत्त्वपूर्ण केही भनाइ सुन्छौँ हजुर, सुझाव सल्लाह।
आलुको तरकारी मिठो, मासुको बिरुला, जनक दाजु कसरी बिरुला।
धन्यवाद।
धन्यवाद। मेरो पहिले यसरी यो लाइभमा फर्स्टचोटि पनि बोलेकोले थुप्रै गल्तीहरू भयो होला। मलाई माया गर्ने मेरो दर्शक श्रोताहरू, मेरो आफन्त इष्टमित्रहरू जतिजनाले पनि लाइभ हेरिरहनु भएको छ, मेरो आफ्नै छोरी, मेरो आफ्नै भतिजी, मेरो आफ्नै आफन्त भनेर मलाई क्षमा गरिदिनु होला। कहिलेकाहीँ बोल्दाखेरि नराम्रो शब्दहरू पनि निस्किन्छन्, मासुको जिब्रो चिप्लिन्छ, मलाई एकदम माफ गरिदिनु होला। र एकदम धेरैभन्दा धेरै धन्यवाद हाम्रो जनक दाई, तपाईँले यसरी पनि यो कोरोनाको महामारीमा पनि, योभन्दा पहिले पनि यस्तो अवस्थामा पनि कलाकारहरूलाई एकै ठाउँमा जम्मा गर्नुभयो। हाम्रो कला मरेको छैन है, हामी अझै पनि सशक्त छौँ, हामीलाई कोरोनाले केही पनि गर्न सक्दैन, हामी जस्तो सुकै रोगहरूसँग पनि लड्न सक्छौँ भन्ने एउटा ऊर्जा पनि दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो लोकेन्द्र सर, हाम्रो जनक सर, हाम्रो मिरा दिदी, हाम्रो मिलन सर, यहाँहरू सबैजनालाई एकदम धेरैभन्दा धेरै धन्यवाद छ। तपाईँहरूसँग परिचय हुन पाइयो र यहाँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। हाम्रो सञ्चालक सर, यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। र यहाँहरू सबैजना लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद भन्दै एकदम कार्यक्रम एकदम धेरै राम्रो छ, आफैमा भन्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब काठमाडौँ आएपछि हामी चन्द्रिका ओझाज्यूसँग हामी प्रत्यक्ष अन्तर्वार्ता लिनेछौँ। काठमाडौँ अपडाउन हाम्रो भइरहन्छ, कहिले आउँछौँ कहिले जान्छौँ, काठमाडौँ यस्तै हो। हाम्रो चाहिँ केन्द्रीय कार्यालय पनि नयाँ बानेश्वरमा स्थापना गर्ने त्यहाँ साथीहरू खटिरहनु भएको छ, त्यहाँ हाम्रो काम भइरहेको छ र काठमाडौँ आएपछि प्रत्यक्ष अन्तर्वार्ता हुनेछ। धेरै खुसी लाग्यो। आगामी दिनमा पनि हामी तपाईँलाई निमन्त्रणा गर्नेछौँ। आज आइदिनु भयो, धेरै खुसी लाग्यो, महत्त्वपूर्ण जानकारी दिनुभयो, धेरै कुरा तपाईँबाट सुन्न पाइयो, सिक्न पाइयो, जान्न पाइयो, धेरै खुसी लाग्यो, सुझाव सल्लाह पायो। बधाई छ तपाईँलाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि हामी बोलाउनेछौँ। र यति बेला दिलीप सर आफ्नो कोठामा पुगिसक्नु भयो जस्तो छ। उहाँले दिलीप सरले सुन्दै हुनुहुन्छ कि कार्यक्रममा हामी अन्त्यतिर छौँ? हजुर, दिलीप सरले यति बेला कुनै तयारीमा हुनुहुन्छ, ड्युटीबाट कोठामा आइसक्नु भएको छ, कुनै तयारीमा हुनुहुन्छ जस्तो लागिरहेको छ। दिलीप सरले सुन्नुभएको छ?
हजुर
हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँको आवाजबाट सानो एक टुक्का गीत सुन्दै यो कार्यक्रम कस्तो लाग्यो, तपाईँको सुझाव सल्लाह पाऊँ। हजुर
ओके हजुर, ओके हुन्छ। बाँसुरी बजा भने पनि बाँसुरी बजाइदिन्छु। रुममा पुगेँ अहिले म डेरामा।
हजुर, एक टुक्का मात्रै सुनाउनु होला, एक टुक्का गीत मात्रै सुनाउनु होला, अनि कार्यक्रम सकिने लागेको छ। हजुर,
ल ल हुन्छ हजुर हुन्छ। नमाने मन झरेको जगा लागि नमाने मन झरेको नमाने मन झरेको
एकछिन बाँकी छ।
जगा लागि नमाने मन झरेको समराई लागे झरेको क्या रूप राया देश समराई लागि घरको समराई लागि घरेको क्या रूप राया देश समराई लागि घरको डेरामा जानु छ ड्युटी सकी सरासरी डेरामा छ, बनाइको खानु छ परदेशीका बोला दुःख बनाइको खानु छ, बनाइको खानु छ परदेशीका बोला दुःख बनाइको खानु छ।
धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धेरै धन्यवाद। यो कार्यक्रम कस्तो लाग्यो, तपाईँको सुझाव सल्लाह, यसमा सुधार गर्नुपर्ने पक्ष के छ र अझै राम्रो बनाउन के गर्नु पर्ला, तपाईँको छोटो सुझाव सल्लाह पाउँ हजुर।
एकदम बढिया छ हजुर। यो हाम्रो कला र गला, हाम्रो संस्कृति, हाम्रो देउडा, हाम्रो शिरको गहना, हाम्रा बाजेले गाए, बुवाले गाए, हामीले गाउने हाम्रो देउडाको जगेर्ना जसो तसरी गर्नै पर्ने हो सर।
सकिसकेको छ र सकिने लागेको छ र यति बेला आजका कार्यक्रम सबैको शाझा आवाज भाग 35 का आजका प्रमुख अतिथि लायन्स क्लब अध्यक्ष धनगढीबाट मिरा आचार्यज्यूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै र कार्यक्रमको अन्त्यमा यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यसमा सुधार गर्नुपर्ने पक्ष के छ, अझै कार्यक्रमलाई राम्रो बनाउन के गर्नु पर्ला, तपाईँको सुझाव सल्लाह पाउँ हजुर जाँदा जाँदै।
धन्यवाद सर। सुदूरपश्चिमेली समाज आफ्नो भाषा संस्कृति
सम्पूर्ण मित्रहरूबाट बिदा हुन चाहन्छु। अब चाहिँ खाना बनाउने समय।
बहिनीहरूलाई यहाँ जोडेर यहाँहरूले जुन यो कार्यक्रम चलाउनु भएको छ, साझा सबैको साझा आवाज, एकदमै राम्रो कार्यक्रम छ सर, एकदम राम्रो गर्नुभएको छ। यसमा सुझाव सल्लाह भन्नुभन्दा पनि एकदमै राम्रो गर्नुभएछ। यहाँ मैले भन्ने ठाउँै देखिरहेको
हजुर
छैन र आगे चलिरहोस्, अझ थप भएर जोडिनुहोस् भन्ने शुभकामना दिँदै यहाँहरूको कार्यक्रम निरन्तर चलोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सर। कार्यक्रम धेरै राम्रो छ।
हजुर, धेरै धेरै धन्यवाद। हामी धनगढीमा आएपछि पक्कै पनि तपाईँसँग अन्तर्वार्ता लिनेछौँ र हामी लागिरहेका छौँ। नयाँ नयाँ हो भारत प्रवासबाट हरेक ठाउँमा रिपोर्टरहरू पनि हाम्रो काम गर्दै हुनुहुन्छ र तपाईँसम्म प्रत्यक्ष पनि हाम्रो चाहिँ माइक्रोफोन लिएर हामी त्यहाँ पुग्नेछौँ भन्न चाहन्छु। र यति बेला आजको कार्यक्रम सबैको शाझा आवाज जतिले हेर्नुभयो धेरै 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 धन्यवाद। तपाईँको साथ सपोर्ट, माया, अपेक्षा, हौसलाले हामी यसरी नै अगाडि निरन्तर बढिरहेका छौँ। नयाँ प्रविधि र टेक्नोलोजी जडान गर्दै हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। प्रवासको ठाउँबाट पनि नेपाली टेलिभिजनलाई हामी एकदमै सुचारू गर्ने र सञ्चालन गर्ने हाम्रो उद्देश्य र लक्ष्य रहेको छ। यसमा सबैको साथ सपोर्ट र मायाको खाँचो छ भन्न चाहन्छु र आजका अतिथि सम्पूर्णलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। आज जति पनि शाझा आवाजमा सहभागी हुनुभयो, हेर्नुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शक श्रोता मित्रहरूलाई धेरैले सेयर गर्नुभएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, हेर्नुभएको छ। आगामी कार्यक्रम सबैको शाझा आवाज भाग 36 मा फेरि हामी फरक तरिकाले उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम सबैको शाझा आवाज भाग 35बाट निर्देशक जनक ढुंगाना, आजका प्रमुख अतिथि मिरा आचार्य, दिलिप जोशी, चन्द्रिका ओझा, मिलन शिशिर लगायत म सञ्चालक लोकेन्द्र शाही पनि बिदा चाहन्छु। सबैको बाँकी समय सफल रहोस्।